नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, आम चुनाव सम्पन्न भएर अब निर्वाचित भएका प्रतिनिधिहरूले शपथ ग्रहण गर्ने मिति नजिकिँदो छ। निर्वाचन आयोगले समानुपातिक तर्फ विजयी भएका उम्मेद्वारहरूलाई बिहिबार निर्वाचित भएको प्रमाणपत्र दिँदैछ। त्यसपछि निर्वाचन आयोगले चुनावको परिणाम सहितको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउनेछ। राष्ट्रपतिले जब निर्वाचन सम्बन्धी प्रतिवेदन बुझ्छन् त्यसपछि नयाँ सरकार गठनको बाटो खुला हुन्छ। अर्थात् राष्ट्रपति रामचन्द्र पौडेलले त्यसपछि सरकार गठनका लागि आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यसअघि नेपालको संविधान निर्माण भएपछि संविधानको धारा 76(1) अनुसार सरकार गठन हुने अवसर कमै प्राप्त भएको थियो। अर्थात् कुनै एउटा राजनैतिक दलले जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेको छ, नेपालको यो संविधान जारी भएपछि कुनै पनि राजनीतिक दलले यो तहको र यो सङ्ख्या सहितको मत प्राप्त गर्न सकेका थिएनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जसरी प्रतिनिधि सभामा प्राप्त गरेको छ, त्यसका आधारमा संविधानको धारा 76(1) अनुसार अब नयाँ सरकार गठन हुनेछ। त्यो भनेको संविधानको धारा 76(1) मा संसदमा बहुमत प्राप्त गर्ने दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेलले प्रक्रिया अगाडि बढाउनेछन्। तर यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले भने संसदीय दलको नेता चयन गर्नुपर्ने अवस्था छ। बिहिबार निर्वाचन आयोगले समानुपातिक तर्फ निर्वाचित भएका उम्मेद्वारहरूलाई विजयी भएको प्रमाणपत्र प्रदान गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक बोलाउन सक्ने अवस्थामा हुनेछ। यो बीचमा सङ्घीय संसदको प्रतिनिधि सभाको बैठक समेत बस्नेछ, जुन बैठकको अध्यक्षता अहिलेसम्म हेर्दा नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले गर्ने देखिएको छ। किनकि सभामुख निर्वाचित हुनु अगाडि संसदमा ज्येष्ठ सदस्यले संसद बैठकको अध्यक्षता गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपति मार्फत राष्ट्रपतिसँग संसदको ज्येष्ठ सदस्यले शपथ लिने र ज्येष्ठ सदस्यले नै बाँकी अन्य सांसदहरूलाई शपथ खुवाउनु पर्ने संवैधानिक व्यवस्था छ। यसको मतलब अर्जुन नरसिंह केसीले राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएपछि उनी आफैले संसदका अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनेछन् र त्यसपछि सुरु हुनेछ संसदको नियमित कार्यदिशा। संसद बैठक बस्नका लागि सङ्घीय संसद सचिवालयले व्यवस्थापन गरिराखेको छ। यसअघि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसद बैठक बस्ने गरेको थियो, तर जेनजी आन्दोलनका क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगजनी भएपछि संसद बैठक कहाँ बस्ने भन्ने अन्यलमा थियो। सिंहदरबारमा बन्दै गरेको सङ्घीय संसदको भवन पूर्ण रूपमा निर्माण नभइसकेका कारण संसद बैठक कहाँ बस्ने र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने अन्यल केही समय अघिसम्म देखिएको थियो। तर सिंहदरबारमा निर्माणाधीन रहेको सङ्घीय संसदको भवनको केही भाग निर्माणको काम अन्तिम चरणमा पुगेको र त्यही भवनमा सांसदहरूको शपथ हुने र संसदको पहिलो बैठक त्यही बस्ने गरी सङ्घीय संसद सचिवालयले तयारी गरिराखेको छ। सरकारका यस्ता निकायहरूले संसद बैठकको तयारी गरिराखेका बेला राजनीतिक दलहरू पनि सांसदहरूलाई प्रशिक्षण दिनेदेखि आफ्नो पार्टीको बैठक बोलाउने सम्ममा तल्लीन देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सबै सांसदहरूलाई 2 दिनसम्म काठमाडौँमा आवासीय तालिमको व्यवस्था गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका धेरैजसो सांसदहरू पहिलोपटक संसदमा नयाँ अनुहारका रूपमा आएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले अभिमुखीकरण आवश्यक देखेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यो अभिमुखीकरण कार्यक्रमको समापन समारोहमा सार्वजनिक रूपमै सांसदहरूलाई निर्देशन पनि दिएका छन्। यो संसदमा अधिकांश नयाँ अनुहारहरू आएको र त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित व्यक्तिहरू नयाँ अनुहारका रूपमा आएका कारण संसदीय गतिविधि, संसदमा खेल्नुपर्ने भूमिका र जनताले दिएको म्यान्डेट अनुसार काम गर्नुपर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूलाई 2 दिनको प्रशिक्षण दिएको छ। जुन प्रशिक्षणमा सहभागी सांसदहरूले, नवनिर्वाचित सांसदहरूले आआफ्ना विषय समेत त्यो अभिमुखीकरण कार्यक्रममा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरू भने यसअघि नै सांसद भइसकेका अनुभव सहितका व्यक्तिहरू पनि छन्। तीमध्येका एक हुन् चितवनबाट निर्वाचित भएका हरि ढकाल। यसअघिको संसदमा सङ्ख्या पुगेन, सङ्ख्या पुगेन, सङ्ख्या यदि अर्को चुनावमा सङ्ख्या पुग्यो भने हामी यो यो काम गर्छौँ भनेर कामको फेरिस्ता सार्वजनिक गरेका हरि ढकाल यसपटक उनको चाहना अनुसारै जनताले मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमत दिएका छन् र अब राष्ट्रिय स्वतन्त्र पार्टी काम गर्नुपर्ने ठाउँमा आइपुगेको स्वयं हरि ढकालले नै बताएका छन्। उनले बजेट विनियोजन गर्दा कुनै एउटा व्यक्ति अथवा कुनै एउटा शीर्ष नेताले आफ्नो निर्वाचन क्षेत्र वा जिल्ला मात्र केन्द्रित गरिराखेको अवस्थामा अब बन्ने सरकारले त्यस्तो नगर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले समन्यायिक रूपमा बजेटको वितरण गर्ने र त्यो गर्नुपर्ने अवस्थाको निर्माण आफूहरूले समेत संसद मार्फत गराउने उनले बताएका छन्। हरि ढकाल यसअघिका सांसद पनि हुन्। यसअघिको संसदमा दह्रो रूपमा आफ्नो कुरा राख्ने गरेका हरि ढकाल यसपटक पनि आफ्नो भूमिका उस्तै हुने र नयाँ सांसदहरूको भूमिका पनि त्यस्तै हुने बताएका छन्।
गर्नुभयो। मैले भित्र हाम्रो सेसनहरू चल्दै गर्दा बजेट निर्माणसँग सम्बन्धित विषयहरूमा मैले मेरो तर्क र पूर्व सचिव हुनुहुन्थ्यो उहाँसँगका केही प्रश्नहरूमा पनि यही राखेका थिएँ। सिंहदरबार बजेट बनाउने वरिपरि माछा बजार जस्तो हो नि, सांसदले आफ्नो लेटर हेडको चिर्केटो लेखेर मन्त्रालय धाएर कहाँदेखि कहाँदेखि त्यसको अन्त्य हुनुपर्छ। एक सबभन्दा पहिला विधि सिस्टमले बजेटहरू विनियोजन हुनुपर्छ, आवश्यकताका आधारमा बजेटहरू विनियोजन हुनुपर्छ। कसैलाई मन लाग्दैमा काहीँ लगेर भिडभाड हेरेर मन्त्री नजिक हुँदैमा अनावश्यक ठाउँमा राज्य ढुकुटी दोहन गरेर लगेर बजेट हाल्ने शैलीको संस्कारको अन्त्य हुनुपर्छ।
सांसदको अनुहार हेरेर।
मैले भित्र नै त्यही बोलिराखेका थिएँ। अर्को चिज पनि मैले भनिराखेको थिएँ, निर्वाचन क्षेत्र अन्तर्गत 125 निर्वाचन क्षेत्र मात्रै होइन, 165 निर्वाचन क्षेत्र छ। हामी निर्वाचित नभएको ठाउँको विकास पनि हाम्रो जिम्मेवारी हो र त्यहाँ विभेद भयो भने ती विभेद रह्यो भने आवाजमा उठाउँछु भनेको छु। हिजो जुन दलीयकरणको जुन शैलीको शिकार बनियो, हामी आफै 21 जना सदनमा भएर बजेट वितरणमा हामीले सिँचाइका लागि, कुलोका लागि, किसानका लागि सामान्य रकम माग गरेर लगेर बुझाइएका फाइललाई कहाँ हो अलपत्र फालिदिएर गेट बनाउन अथवा अनावश्यक ठाउँमा हल बनाउन अथवा के बनाउन गरिएका ती चिजहरू त कुसंस्कार हुन्, हामीले अनुभूति गरेर आएका छौँ। ती चिजहरू हुन दिँदैनौँ। विभेदरहित र पहुँचका आधारमा बजेट लैजाने त्यो शैली बाहेकको बजेटहरूका विषयहरू पनि बन्छन्, त्यसमा पनि डिस्कसन भयो। यसमा मैले मेरा अवधारणाहरू पनि राखेँ। सङ्घीय मन्त्रालयका जिल्लामा आफआफ्नो कार्यालयहरू छन्, विभागीय कार्यालयहरू छन्। ती कार्यालयहरूले नै जनप्रतिनिधिहरूलाई राखेर, जनप्रतिनिधिहरूसँग राखेर ती कार्यालयहरूले नै पठाएका मागका अथवा आवश्यकताका डकुमेन्टलाई एउटा जनप्रतिनिधिले अलिकति त्यसमा चासो राखेर आवश्यकता कुन हो, नागरिकका लागि प्रत्यक्ष पुर्याउन पर्ने स्रोत र त्यो ठाउँका लागि जनप्रतिनिधि लाग्नुपर्छ भन्ने मैले अवधारणा राखेको छु। एउटा चिर्केटो बोकेर गएर बजेट आउने अघिल्लो दिन अनि कम्प्युटरमा इन्ट्री गरेर बजेट मैले लिएर आएँ हजुर भन्न पाइँदैन। बजेट सिस्टमले हाल्ने हो, बजेट करदाताको कर नागरिकमा फर्किने हो। यसको अनुभूति यसपल्ट हामी गराउँछौँ।
अन्तिम प्रश्न पनि राख्न चाहेँ। तपाईँहरूको दुई तिहाई हुँदै गर्दाखेरि जुन किसिमले अब एउटा म्यान्डेट पाउनु भएको छ, पक्कै पनि विधि विधान नीति नियमलाई तपाईँहरूले पालना गरेर नै कानुनहरू ल्याउनु होला, तर त्यसमा पनि अब संशोधनका विषयहरू या त फेरि चाहिँ नि अन्य राष्ट्रिय मुद्दाका विषयहरूमा तपाईँहरूको पहल हुँदाहुँदै पनि राष्ट्रिय सभा या अन्यत्र निकायहरूलाई चाहिँ अड्काउन सक्ने त्यो सम्भावना पनि प्रबल देखिन्छ। त्यस अर्थमा चाहिँ प्रतिपक्षहरूलाई चाहिँ कसरी ब्यालेन्स गरेर लानुहुन्छ?
अब मैले फेरि सङ्ख्यामै आउनुभयो तपाईँ, इन्ट्रेस्टिङ,
सङ्ख्या त तपाईँहरूको पुगेको छ, तर
सङ्ख्यामै आउनुभयो। यो जनमतलाई र यो जनमत प्राप्त त्यो प्रतिनिधि सभालाई पुरानो यथास्थितिको संस्कार राष्ट्रिय सभाले देखाउँदैन भन्नेमा म ढुक्क छु, विश्वस्त छु।
प्रतिपक्षीहरूले सघाउँछन् लाग्छ?
मैले राष्ट्रिय सभाको विषय गर्नुभएको प्रतिपक्षीहरू सृजनात्मक विगतभन्दा पक्का बन्नेछन्, किनकि अब त्यहाँ हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर बहस गर्नै पर्दैन, देश बनाउने बहस हुन्छ अब।
दर्शकहरू, चितवनबाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरि ढकाल यसअघि बजेट शीर्ष नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित गरेर देशका कतिपय स्थानमा बजेट नै नपुग्ने अवस्था सिर्जना गरेको आरोप पनि लगाउने गर्थे। हुन पनि यसअघिको सरकार नेकपा एमाले, नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा माओवादी केन्द्र जो जो सरकारमा संलग्न भए र सहभागी भए उनीहरूले आफ्नै निर्वाचन क्षेत्रमा अत्यधिक धेरै सरकारी बजेट लैजाने गरेको गुनासो सार्वजनिक हुने गरेको थियो र तथ्यमा पनि त्यस्तै देखिन्थ्यो। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो नगर्ने भनिराखेको छ। स्वयं सभापति रवि लामिछानेले पनि बजेटको दुरुपयोग हुन नदिने र कुनै एउटा निर्वाचन क्षेत्र केन्द्रित गरेर सरकारको समग्र बजेट खन्याउने प्रवृत्तिलाई रोक्ने दाबी र बाचा पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केही अनुभवी सांसदसँगै यसपटक धेरैजसो व्यक्तिहरू नयाँ अनुहारका रूपमा संसदमा प्रवेश गर्दैछन्। उनीहरूलाई संसदीय गतिविधि, संसदीय अभ्यासबारे धेरै जानकारी नभएकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको हो। अरू राजनैतिक दलहरूले पनि सांसदहरूलाई यस्ता खालका प्रशिक्षण दिने गरेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी आवासीय रूपमा सांसदहरूलाई प्रशिक्षण दिने काम अन्य राजनैतिक दलहरूले कमै गरेका देखिन्थ्यो। त्यसको एउटा कारण हो अन्य राजनैतिक दलमा संसदीय अनुभव भएका कैयौँ व्यक्तिहरू निर्वाचित भएर आउनु। राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा नयाँ दल हो र त्यो दलसँग आबद्ध भएका व्यक्तिहरू कुनै न कुनै क्षेत्रमा सक्रिय रहेका तर संसदीय ज्ञान, संसदीय अनुभव र संसदीय कार्यविधिबारे धेरै जानकार नरहेका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै नेताहरू सँगसँगै केही विज्ञहरूलाई पनि बोलाएर 2 दिने आवासीय एक किसिमले भन्यो भने तालिम प्रदान गरेको छ, जुन तालिममा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू उत्साहित पनि देखिएका छन्। कतिपय नवनिर्वाचित सांसदहरूले संसदको गतिविधि, संसदीय अभ्यासका बारेमा थाहा नभएका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको कार्यक्रम आयोजना गर्यो त्यसले आफू जस्ता नयाँ सांसदहरूलाई सहयोग पुग्ने भनिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि विभिन्न गतिविधि र विभिन्न अभियानमा संलग्न रहेकाहरू अहिले संसदमा निर्वाचित भएर आएको र आफ्नो पुरानो ह्याङओभर छाडेर सांसदको भूमिकाका रूपमा निर्वाह गर्न उनले निर्देशन पनि दिएका छन्। त्यसलाई सांसदहरूले सकारात्मक पनि भनेका छन्। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सभापति हुन्। एक किसिमले भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदका एकजना अभिभावक पनि हुन्। रवि लामिछाने यसअघि सांसद भइसकेका व्यक्ति हुन् र उनी सरकारमा गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएका व्यक्ति समेत हुन्। उनै रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटकको चुनावमा अभूतपूर्व परिणाम निकालेको छ, जुन परिणामपछि कतिपय नयाँ अनुहारहरू संसदमा प्रवेश गर्ने अवसर पनि पाएका छन्। समाजका अन्य क्षेत्रमा नाम कमाएका, एक किसिमले भन्ने हो भने अन्य क्षेत्रमा सक्रिय रहेका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यसपटकको चुनावमा उम्मेदवार बनेका थिए। कलाकार समेत रहेकी आशिका तामाङ होस् वा यस्तै अन्य व्यक्तिहरू, आफ्ना क्षेत्रमा प्रसिद्धि कमाएका व्यक्तिहरू यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सांसद बनेका छन् र उनीहरूले आफूलाई आवश्यक पर्ने खालको तालिम राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेका कारण त्यसले आफ्नो क्षमता समेत बढाउने विषय सार्वजनिक गरेका छन्। र यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही नवनिर्वाचित सांसदहरूले भने जनताले पत्याएर झन्डै 2/3 बहुमत दिएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब काम गर्नका लागि कुनै पनि त्यस्तो खालको समस्या र जटिलता नरहेका कारण अब राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेर देखाउनु पर्ने बेला आएको टिप्पणी गरेका छन्। उनीहरूले आफ्नै पार्टीको सरकार बन्ने निश्चित भएको र सरकारले यदि बाटो बिराउने अवस्था आयो भने संसदबाट खबरदारी गर्ने समेत बताइराखेका छन्। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चर्चा कमाउने उद्देश्यले जथाभावी नबोल्न सार्वजनिक रूपमै निर्देशन भने दिइसकेका छन्। नयाँ निर्वाचित भएर आएका सांसद मध्येका एक हुन् प्रकाश चन्द्र परियार। पूर्व पत्रकार समेत रहेका प्रकाश चन्द्र परियार संसदीय राजनीतिमा नयाँ भए पनि नेपालमा वैकल्पिक राजनीतिक दल हुनुपर्छ भन्ने विषयमा अडान राखेर विवेकशील साझा पार्टी जस्तो दलमा आबद्ध भएका एकजना व्यक्ति पनि हुन्। उनी पनि यसपटक निर्वाचित भएर सांसद बनिसकेका छन्। संसदले कानुन बनाउने र कानुन बनाउने क्रममा आफूले खेल्नुपर्ने भूमिका लगायत समग्रमा सरकारले नागरिकप्रति उत्तरदायी भएर काम गर्नुपर्ने र त्यसका लागि सरकारलाई जवाफदेही बनाउनु पर्ने विषय पनि सांसदकै रहेका कारण त्यसमा भूमिका खेल्ने उनले बताएका छन्। संसदीय अभ्यासमा उनी नौलो भए पनि यो राजनीतिका लागि उनी नौलो होइनन्। नेपालमा परम्परागत राजनीतिक दलहरूको एक छत्र राज भएको र उनीहरूले राम्रो गर्न नसकेका कारण वैकल्पिक राजनीतिक शक्ति आवश्यक छ भनेर विवेकशील साझा पार्टीमा मार्फत राजनीति सुरु गरेका प्रकाश चन्द्र परियार यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फको एकजना उम्मेद्वारका रूपमा चुनावमा सहभागी भएका थिए र राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई सांसद बनाइसकेको छ। बिहिबार उनले विजयी प्रमाणपत्र पाउनेछन्। त्यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो खालको 2 दिनको अभिमुखीकरण कार्यक्रमको आयोजना गर्यो, त्यसले सकारात्मक सन्देश दिने र सांसदहरूलाई एक खालको सिक्ने अवसर प्रदान गरेको प्रकाश चन्द्र परियारले बताएका छन्।
सिकाइ भन्ने कुरा जन्मदेखि मृत्यु पर्यन्त हो। लाग्दो रहेछ मानिसहरूले सांसद निर्वाचित भइसकेपछि म सबै कुरा जान्दछु, मैले भन्दा के जानेको छ, मलाई त जनताले जिताएर आएको, म त सांसद भएँ, म त माननीय भएँ। यो भ्रमलाई हामीले पहिलो निमेषमै खारेज गरेका छौँ, चिरेका छौँ। सिक्ने, सिकिरहने, अध्ययन गर्ने, अध्ययन गरिरहने, तथ्याङ्कमा विश्लेषण गर्ने, जनताको अनुहार हेर्ने, जेनजीको शहादतलाई आत्मसात गर्ने, नेपाली जनताको अनुहार हेर्ने, रगतलाई हेर्ने, यस अगाडिका आन्दोलन अभियानका राम्रा कुराहरू हेर्ने, पुराना दलहरूले गरेका राम्रा कुराहरूलाई पहिलो निमेषमै निशर्त आत्मसात गर्ने, खराब चिजहरूलाई चरणबद्ध चिर्ने, त्यसका लागि सिक्ने नै हो, जनतासँग जोडिने नै हो। नयाँ नयाँ कुराहरू सिक्न 24 घन्टामा कम्तीमा 18 घन्टा खट्ने नै हो। हामीलाई चान्चुने म्यान्डेट छैन कि मत क्रान्ति पछाडि कुनै पनि ठाउँ नराखी नेपाली जनताले पुरै हात खोलेर दिएको छन्। जनताले दिनुपर्ने अब केही छैन, अब दिनुपर्ने राजनीतिक दलले नै हो, सरकारले नै हो, संसदले नै हो। त्यसकारणले हामी फेरि पनि भन्छौँ, यो परीक्षण चान्चुने परीक्षण होइन। यसमा हामीलाई फेल हुने छुट छैन, कसैलाई कारण देखाउने पनि छुट छैन। मेहनत हामीले नै गर्ने हो, काम हामीले नै गर्ने हो। समन्वय कर्मचारी तन्त्रसँग गरिन्छ, समन्वय जनतासँग गरिन्छ, हामी सरकारवालाहरूसँग समन्वय गरेर गर्छौँ र दुई तिहाईको जनमत छ भनेर त्यो अहङ्कारी दम्बी हाम्रो शैली हुने छैन। त्यो शैलीलाई हामी चिर्छौँ। त्यसका लागि पनि यो प्रशिक्षण अत्यन्त उत्पादक भएको छ, यसले हामीलाई सजिलो बनाएको छ। एक त राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्पष्ट वाचापत्र, जहाँ हामीले 100वटा विशेष बुँदा लिपिबद्ध गरेका छौँ, त्यो बुँदा विगतमा पनि अहिले पनि र नेपालकै आँगन, नेपालकै पँधेरो, नेपालकै चिया चौतारो र खास गरेर जेनजी विद्रोह, जेनजी शहादत जो नेपाली जनताको विद्रोहको उत्कट एउटा अभिव्यक्ति थियो, जहाँ 76 जनाभन्दा बढी नेपाली सपुतहरूको ज्यान गएको छ, खरबौँ अरबौँको धनजनको क्षति भएको छ, त्यसको जगमा भएको यो मतक्रान्ति चान्चुने छैन भन्ने कुरा छ। चाहे कोशी प्रदेश होस्, चाहे सुनसरी होस्, चाहे सिङ्गो नेपाल, समग्रमा दुई तिहाई सन्निकट मतादेशको जगमा हामीले उठाउँदै आएको विकासका कुरा, समृद्धिका कुरा, सुशासनका कुरा, सामाजिक न्यायका कुरा, स्वाधीनता कुरा, नेपाली जनताको मुहार फेर्ने कुरा, एकदम गहिरो खाडलमा रहेको विषमता विभेदलाई चिर्ने कुरा, जटिल भूराजनीतिलाई नजिकबाट निहालेर बडो सन्तुलित र नेपाल केन्द्रित, नेपाल आमा केन्द्रित परराष्ट्र नीतिका कुराहरू हैन, खरबौँ खरबौँ वैदेशिक ऋणका कुराहरू, खरबौँ खरबौँ बेरुजुहरूलाई चिरेर हामीले काम गर्नुपर्नेछ। त्यस कारणले हाम्रो ऐना भनेकै नेपाली नागरिक हो, शहीदहरूको रगत हो, घाइतेहरूको, अपाङ्गहरूको र तन्नम गरिबीको जगमा रहेर दक्षिण एसियाको क श्रेणीको नागरिक हुन नपाएका नेपालीहरूलाई नै एक दशकभित्र सम्मानजनक मध्य आय भएका नेपाली बनाउने महाअभियान हो। त्यसको लागि हामीलाई ह्रस्व, दीर्घ, कमा, समय छैन, सहयोग गरेन भन्ने छुट छैन, त्यसमा हामी सतर्क छौँ।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सांसद बनेकाहरू यसअघि समाजका विभिन्न क्षेत्र, पेसा, व्यवसायमा आफ्नो क्षेत्रमा प्रसिद्धि कमाएका व्यक्तिहरू पनि सांसदका रूपमा निर्वाचित भएर आएका छन्। कानुनविद सँगसँगै पत्रकारिता पेसा, सँगसँगै कलाकारिता लगायतका समाजसेवाका विभिन्न पेसामा, व्यवसायमा आबद्ध व्यक्तिहरू यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सांसद निर्वाचित भएर आएका छन्। मुख्यतः सांसदको काम नीति निर्माण गर्नु हो, तर नेपालमा विकास निर्माणको अपेक्षा पनि सांसदहरूसँगै राख्ने प्रचलन छ। त्यसको कारण हो जननिर्वाचित सांसदहरू जनताका हरेक समस्याको समाधान गर्नका लागि जनताले त्यस्तो खालको अपेक्षा गरेका कारण सांसदहरू बजेट निर्माण सँगसँगै बजेट विनियोजन र आफ्नो निर्वाचन क्षेत्रका जनता सँगसँगै मतदाताको समस्या समाधान गर्ने एकजना व्यक्तिका रूपमा समेत लिने गरेको छ। सांसदहरूलाई निर्देशन दिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि त्यसतर्फ सङ्केत गरेका छन्। उनले संसद बैठक चलिरहेका बेला बाहेक अन्य समयमा आफ्ना सांसदहरू आफ्ना मतदातासँगै रहनुपर्ने बताएका छन्। रवि लामिछानेले मतदाता जसले मत लगानी गरेका छन् उनीहरूले गरेको अपेक्षा अनुसारको काम गर्नका लागि सांसद 24 घण्टा अझै भनौँ हरेक क्षणमा जनतासँग सम्पर्कमा रहनुपर्ने र त्यसका लागि तयारी गर्न र त्यस्तो खालको काम गर्न उनले निर्देशन पनि दिएका छन्। रवि लामिछानेले नयाँ सांसदहरूलाई मन्त्रीका लागि लबिङ नगर्न निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष तहमा रहेका व्यक्तिहरूलाई रास्वपाका सबै सांसदहरूको क्षमता थाहा भएका कारण त्यसै अनुसारको मन्त्रीमण्डल गठन गर्ने र त्यस्तै खालका मन्त्रीहरू नियुक्त गर्ने सभापति रवि लामिछानेले बताएका छन्। उनले मन्त्री बन्नका लागि लबिङ नगर्न, एक किसिमले भन्ने हो भने त्यो खालको दबाब सिर्जना नगर्न पनि रवि लामिछानेले आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। जनताले ठूलो अपेक्षाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमत दिएका कारण त्यसैअनुसारको काम गर्नका लागि एकजना व्यक्ति नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसदले भूमिका खेल्नुपर्ने रवि लामिछानेले निर्देशन दिएका छन्। रवि लामिछानेको बुधबारको निर्देशनलाई कतिपयले अहिलेसम्मकै शालीन निर्देशनका रूपमा समेत लिएका छन्। चुनाव अघिसम्म परम्परागत राजनीतिक दलहरू विरुद्ध आगो ओकलेका रवि लामिछाने बुधबार भने पुराना दलहरूप्रति पनि नरम देखिए। उनले अहिलेको व्यवस्था ल्याउनका लागि पुराना राजनीतिक दलहरूले गरेको योगदानको उच्च कदर गर्ने बताएका छन् र भविष्यको जिम्मेवारी आफ्नो काँधमा रहेका कारण आफू नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको बन्ने सरकारले त्यसै अनुसारको काम गर्ने दाबी पनि रवि लामिछानेले गरेका छन्। रवि लामिछाने यसअघि बुधबारको जस्तो शालीन रूपमा सम्बोधन गर्न नचाहेको वा नगरेको भनेर आरोप पनि बुधबार नै लगाइएको छ। जस्तो खालको सम्बोधन उनले बुधबार सांसदहरूका बीचमा गरेका छन् त्यसको भने तारिफ भइराखेको छ। त्यसको कारण हो यसअघि निर्वाचनको मुखमा चुनाव प्रचार प्रसारका क्रममा त्योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना राजनीतिक दलहरूलाई यति गम्भीर आरोप लगाउने गरेका थिए कि एक किसिमले भन्ने भने उनले पुराना दलहरूमाथि आगो ओकल्ने गरेका थिए। तर जब 2/3 बहुमत सहितको पार्टीको सभापतिका रूपमा रवि लामिछाने कायम रहेका छन्। उनी जिम्मेवारी बोध गरेको जस्तो पनि उनको अभिव्यक्तिबाट देखिएको छ। सभापति रवि लामिछानेले जस्तो खालको बाचा र जस्तो खालको निर्देशन सांसदहरूलाई दिएका छन्, त्यसले भने जनसमक्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको आशा अब अपेक्षामा परिणत हुन सक्ने सम्भावना भने देखिएको छ। सरकार निर्माणको क्रममा रहेका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह रास्वपाका सांसदहरूलाई दिएको 2 दिने यो अभिमुखी कार्यक्रममा सहभागी भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन अगाडि नै घोषणा गरेर चुनावमा सहभागी भएको थियो। बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेद्वार हुन्, तर त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अब आफ्नो विधान संशोधन गरेर संसदीय दलको नेता चयन गर्नुपर्ने अवस्था छ र यो बीचमा सरकार गठन सँगसँगै मन्त्री चयनको विषय पनि राष्ट्रसभाभित्र छलफल भएको बताइएको छ। तर सभापति रवि लामिछानेले भने बुधबारसम्म कुनै पनि विषयमा छलफल नभएको, सरकार गठनका बारेमा मन्त्रीहरू चयन गर्ने विषयमा छलफल नै नभएको र राष्ट्रिय स्वतन्त्र पार्टीले योग्यता क्षमता हेरेर आफ्ना सांसदहरूलाई सरकारमा पठाउने बताएका छन्। रवि लामिछानेले अर्को नयाँ कुरा पनि गरेका छन्। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले जनअपेक्षा अनुसार काम गर्न नसक्ने जनप्रतिनिधिलाई फिर्ता बोलाउनु पर्ने विषय यसअघि आफ्नो एजेन्डाका रूपमा राखेको थियो। नेपालको कानुनी व्यवस्थामा प्रत्यक्ष निर्वाचन जितेका सांसदहरूलाई त्यसरी फिर्ता बोलाउन सक्ने अवस्था छैन। तर सभापति रवि लामिछानेले राइट टु रिकल अथवा यदि पार्टी र जनताको हित विपरीत कुनै व्यक्तिले काम गर्ने अवस्था बन्यो भने त्यस्ता व्यक्तिहरूलाई फिर्ता बोलाउन सक्ने गरी अघि बढ्ने चेतावनी समेत दिएका छन्। रवि लामिछानेले कुनै कुनै विषयमा चेतावनी दिएका छन्, कतिपय विषयमा आग्रह गरेका छन्। उनले सांसदहरूलाई सरकारी अस्पतालमा आफ्नो चेक जाँच गर्न अपिल गरेका छन्, यद्यपि यो बाध्यकारी नभएको उनले बताएका छन्। त्यस्तै उनले बिचौलियाको एक कप चिया पनि नखान भनेका छन्। बिचौलियाको एक कप चिया खानु अगाडि जेनजी आन्दोलनका क्रममा शहीद भएका परिवारलाई सम्झिन उनले सांसदहरूलाई निर्देशन दिएका छन्। त्यसबाहेक रवि लामिछानेको अर्को कडा खालको निर्देशन पनि बुधबारको सम्बोधनका क्रममा देखिएको छ। उनले यसअघि विभिन्न पेसा, व्यवसाय, सामाजिक अभियन्ताका क्रममा रहेर तत्कालीन राज्य सत्ता सरकार विरुद्ध चर्को अभिव्यक्ति दिनेहरू अब सांसद भइसकेको र जिम्मेवारी बोध गर्नुपर्ने अवस्था सिर्जना भएका कारण जथाभावी नबोल्न आफ्ना सांसदहरूलाई निर्देशन पनि दिएका छन्। रवि लामिछानेले यसरी निर्देशन दिँदा सांसदहरूले ताली बजाएर त्यसको स्वागत गरेको दृश्य पनि अभिमुखीकरण कार्यक्रममा देखिएको थियो।
सर्लक्कै काँचुली फेर्ने हो। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउनु, तपाईँलाई थाहा हुनुपर्छ, अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण यसपटक यो शक्तिको दौड धूप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नु होला साथीहरू। म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईँहरूलाई। एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ। कयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय हुँदा समेत विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्। जनताको चेतनालाई कसै कसैले चुनौती दिन्छन्, जनता नै खराब भयो कि भनेर चुनौती दिन्छन्। होइन, यदि त्यस्तो हुन्थ्यो भने अघिल्लो चुनावमा हामीलाई 20-21 सिट होइन, एकैपटक 2/3 दिन सक्थे जनताले। तर अघिल्लो चुनावमा जनताले के भने भने यी नयाँहरूलाई एकपटक हेरौँ ताकि यिनीहरू नमातिउन्, त्यति मात्र सिट दिउँ र पुरानाहरूलाई सच्चिने अवसर दिने गरी यिनीहरूलाई पनि निमिटान नपारौँ भनेर नागरिकले विवेकपूर्ण ढङ्गले मतदान गरे। तर नागरिकको त्यो विवेकलाई 2/3 पाएको सरकारले चुनौती दियो।
शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ। नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ। अब कानुन निर्माताको रूपमा अब तपाईँहरूको दौड स्वार्थ समूहहरूको घर घरमा होइन। गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन। घन्टीका मुनि सबै अटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै ताकत छ, कहीँ गुट बनाउनु पर्दैन। र आफ्नो पोजिसन के हुन्छ, म कहाँ हुन्छु, मलाई के हुन्छ, पार्टीमा मेरो हैसियत के हुन्छ, संसदमा मेरो हैसियत के हुन्छ, सरकारमा मेरो हैसियत के हुन्छ, यो म केन्द्रित राजनीतिबाट बाहिर उठ्न सकिएन र देश केन्द्रित राजनीति गर्न सकिएन भने हाम्रो हविगत पुराना राजनीतिक दलका नेताहरू भन्दा पनि बदतर हविगत हुन्छ। यो कुरा म तपाईँलाई डे वानमा बताउन गइरहेको छु।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो खालको अभ्यास सुरु गरेको छ, यस्तो खालको अभ्यास यसअघि कतिपय राजनीतिक दलहरूले पनि गर्ने गरेका थिए। जब सांसदहरू निर्वाचित भएर आउँछन्, उनीहरूलाई केही समय बैठकमा राखेर त्यो सम्बन्धित पार्टीका शीर्ष नेताहरू सँगसँगै विज्ञहरू बोलाएर सांसदहरूलाई प्रशिक्षित गर्ने अभ्यास यसअघि पनि देखिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो खालको आवासीय प्रशिक्षण कार्यक्रमको आयोजना गर्यो, त्यस्तो खालको कार्यक्रम भने अन्य राजनीतिक दलहरूले कमै मात्रामा गर्ने गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अहिले 2/3 बहुमत सहितको एउटा जिम्मेवारी आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब कुनै पनि विषय काम गर्नका लागि रोक्ने अवस्था छैन, किनकि उसँग स्पष्ट रूपमा बहुमत छ, झन्डै 2/3 बहुमत छ। नेपालको संविधान अनुसार 2/3 बहुमतले संविधान नै संशोधन गर्न सक्ने अधिकार राख्छ। त्यस्तो अधिकार प्राप्त जनमतका आधारमा बन्ने सरकारले हरेक काम गर्न सक्ने भएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जिम्मेवारी र चुनौती पनि सँगसँगै देखिएको छ। त्यसको बोध स्वयं सभापति रवि लामिछानेले गरेको समेत देखिएको छ। यद्यपि बालेन्द्र शाह जसरी अभिमुखीकरण कार्यक्रममा सहभागी भएनन्, त्यसमा भने केही प्रश्न भने सार्वजनिक रूपमा उठिराखेका छन्। नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अनुपस्थित रहनुलाई उनको स्वास्थ्य अवस्थाको कारण भनेका छन् र भावी सरकार निर्माणको क्रममा छलफल चलिरहेको र सरकारमा सहभागी भएपछि रफ्तारमा काम गर्नु पर्ने भएका कारण यो बीचमा केही समय बालेन्द्र शाहले आराम गरेको रूपमा समेत कतिपय नेता कार्यकर्ताहरूले भनिराखेका छन्। तर सार्वजनिक रूपमा कुनै पनि नेताले बालेन्द्र शाह किन कार्यक्रममा उपस्थित भएनन् भनेर मुख खोलेका छैनन्। स्वयं सभापति रवि लामिछानेले समेत यो विषयमा कुनै औपचारिक धारणा राखेका छैनन्। तर जस्तो खालको चुनौती सहितको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ, त्यो पुरा गर्नका लागि जुनसुकै तहमा गएर काम गर्ने दाबी भने सभापति रवि लामिछानेले गरेका छन्। चुनावअघि प्रतिपक्ष कोही पनि नहुने र प्रतिपक्ष जनता हुने भनेका रवि लामिछानेले यो बीचमा जम्मा 48% मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको र बाँकी 52% मत अहिले पनि विपक्षमा रहेका कारण त्यो 52% को जनमतलाई प्रतिपक्षका रूपमा लिन सकिने सङ्केत पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले 52% मत अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विपक्षमा रहेका कारण संसदमा प्रतिपक्षी दलहरूले उठाउने र सरकारमाथि गर्ने खबरदारीका आधारमा सरकार त्यसैअनुसार अघि बढ्ने र समग्र जनताको सरकारका रूपमा अघि बढाउने दाबी पनि गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनमत प्राप्त भएको र त्यो जनमत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई मात्रै नभएर समग्र नेपाली जनताका लागि काम गर्ने अवसरका रूपमा रहेको विश्लेषण नेताहरूले गरेका छन् र सभापति रवि लामिछानेले त्यो खालको जिम्मेवारी बोध गरेर सरकारले त्यसैअनुसार काम गर्ने र सरकार गठन भइसके पछाडि जनअपेक्षा अनुसारका काम गर्न सांसदहरूलाई निर्देशन दिएका छन् र उनले मन्त्री चयन गर्दा योग्यता र क्षमताका आधारमा चयन गर्ने र त्यसैअनुसार सरकारले डेलिभरी दिने विश्वास पनि दिलाउन खोजेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको व्यवस्थाप्रति उसको धारणा के हो भन्ने विषय यो बीचमा निकै धेरै बहसमा पनि आइराखेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभा खारेज गर्न चाहन्छ भन्ने कतिपय नेताहरूको भनाइरहेकै बेला सभापति रवि लामिछानेले बुधबार सार्वजनिक रूपमा भनेका छन्, अहिलेको व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार गरेको छ र यो निरन्तर स्वीकार गरिरहनेछ। अथवा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता लगायत धर्मनिरपेक्षता जुन जुन विषय संविधानमा समावेश गरिएको छ त्यसको अपनत्व राष्ट्रिय स्वतन्त्र पार्टीले लिने र यो व्यवस्था ल्याउनका लागि योगदान गरेका राजनैतिक दलहरूलाई सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहिलो पटक धन्यवाद प्रकट गरेका छन् र भविष्यको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएका कारण त्यसअनुसार काम गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। हवस् त, आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।